हेलो, कहाँ छौ कि तिमी? कति ढिला गरेको?
म जाममा छु के, नरिसाउ न, आइहाल्छु नि एकछिनमा।
आउँदिन भने त आउँदिन भन न, म कुरेर बस्दिनँ, घरमा सबैलाई ढाँटेर आएको छु।
ल ल हुन्छ, नआत्ती बस न, आइहाल्छु नि। सरी काली, तिमीलाई त थाहै छ नि, जामले गर्दा ढिला भयो। बिग्रेको बाटो, साँगुरो बाटो, अनि त्यसमाथि पनि ट्राफिक जाम। ल ल जाम हिँड, जाम न हिँड। सरी के प्लिज, आइपुगे त, रिसाउनै पर्छ र।
तिमी आउने समय यही हो? सधैँ म मात्रै आएर कुर्नु?
काममा थिएँ त, बाटोमा जाम थियो।
के हाम्रो चाहिँ काम थिएन?
होइन, भगवान्ले पनि दुनियाँभरको रिस तिमी माथि नै खन्याएर रहेछन् क्या।
ए, जो चोर आज उसैको ठुलो स्वर।
सरी ल, यो लास्ट टाइम हो के, तिम्रो कसम हो।
पक्का हो नि? रोहित, किन हिजो सुप्रियाको फोटोमा लभ रियाक्ट गरेको?
किन र?
मलाई मन पर्दैन। किन तिमीहरू बिच त्यस्तो केही चलेछ र?
सन्जिता, शङ्का गर्नु पनि हद हुन्छ नि, ऊ तिम्रो पनि त साथी हो नि।
त्यसैले त शङ्का लाग्छ नि। अनि अस्ति त बाइक पछाडि बस्ने केटी को हो नि?
ऊ त मेरो साथीको बहिनी हो, उसलाई पनि बजारसम्म जानुपर्ने रहेछ, अनि हामी सँगै गएका थियौँ।
अँ होला खुब।
सन्जिता, किन यति धेरै शङ्का गर्छौ म माथि?
तिम्रो बानी नै छ त्यस्तै।
मलाई त लाग्न थालेको छ कि तिमी यो रिलेसन टुक्राउन चाहन्छौ।
मैले चाहिँ होइन, तिमीले चाहिँ टुक्र्याउन खोजिरहेछौ। भेट्न बोलाछौ, दुई दुई घन्टा वेट गराछौ।
तिम्रो लागि भनेर के म जागिरै छोडेर आऊँ?
माया गर्ने मान्छेलाई त समय पनि दिलाउन जान्नु पर्यो नि।
आएँ नि त, आएँ। तिमीलाई भेट्न कहाँ आएको छैन र? आज पनि त अफिस छोडेर आएको छु नि। सन्जिता, शङ्का उपशङ्का गर्ने बानी मलाई मन पर्दैन है, हेर विचार गर।
कसको फोन?
हेलो, के? कहाँ? ए ल, म आइहालेँ है, आइहालेँ।
कसको फोन?
अफिसको हो, अफिसमा एकदम इमर्जेन्सी पर्यो रे, पछि भेट्छु, बाई। ल।
शिशिर, तँलाई एउटा कुरा भन्छु, माइन्ड त गर्दैनस् नि?
भन्न।
मलाई लाग्छ तैँले सन्जितालाई कति धेरै माया गर्छस्।
गर्थे, तर समयको खेल, मभन्दा पहिला नै सन्जिता रोहितको भई।
तैँले पनि साथीहरूको लागि कति धेरै त्याग गर्छस् है।
मित्र बनेर मित्रता निभाउन सकिएन भने के नै अर्थ रह्यो र यार। म रोहितलाई घात गर्न सक्दिनँ, फेरि सन्जिताले पनि त रोहितलाई धेरै माया गर्छे। सन्जिताको फोन यार। हेलो,
कहाँ छौ शिशिर?
गेम हाउसमा छु सुरजसँग।
काम छ, मलाई भेट्न आइहाल न प्लिज।
अहिले नै?
अहिले भर्खरै।
ओके, म आइहाल्छु ल। हस् बाई।
ल ल बाई।
म जानुपर्ने भयो यार।
ए साँच्ची तँलाई थाहा छ, सन्जिता र रोहितको अस्ति खुब झगडा भएछ यार, रुँदै थिए।
ए हो र, त्यसो भए म गएँ है। हाई रोहित, के छ?
तँ त मेरो लागि साथी होइनस्, तँ त साथीको नाममा कलङ्क होस्, धोकेबाज होस्।
रोहित, के गरेको तैँले यो?
म माथि हात उठाइस् तैँले, म जो तेरो बचपनदेखिको साथी हो। के भइरहेछ यार?
भन्न पनि लाल लाग्छ यार। आज त कहाँ थिइस्, कोसँग थिइस्, सबै कुरो म भनौँ?
ओ त्यो कुरा गरिरहेछस् त। आज म सन्जितासँग थिएँ यार, हिमालयन क्याफेमा थिएँ। मैले त्यो कुरा सबै सुरजलाई भनिसकेँ यार।
हो त रोहित यार।
हाई सन्जिता,
हेलो शिशिर,
अचानक बोलायौ?
तिमीसँग जरुरी कुरा गर्नु थियो, बस न।
Okay thank you.
के लिन्छौ?
कोक पिउँ न।
भाइ
हजुर, के लिनुहुन्छ?
दुईटा कोक लिएर आइदिनु न।
दुईटा कोक।
हजुर,
अनि अरू?
अहिलेलाई त्यति मात्रै, अनि पछि अर्डर गर्छौँ है।
हस्, thank you. Coke.
Thank you.
thank you.
Welcome.
I love you Shishir. तिमी डराएको? मैले त जोक पो गरेको।
उह, चुप लाग पागल, तिम्रो जोक गर्ने बानी अझै गएको छैन है। ओके बस।
शिशिर, म माया त रोहितलाई नै गर्छु। रोहित बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ। तिमीलाई त थाहा नै छ, हामी एकअर्कालाई कलेज पढ्दादेखि नै माया गर्थ्यौँ। तर रोहितमाथि थोरै शङ्का छ। ऊ हिजो आज कसैको मायामा डुबिरहेछ।
सन्जिता, यो त तिम्रो शङ्का मात्रै हो।
कसरी भन्छौ शङ्का शिशिर? घन्टौँ फोनमा बोल्ने मान्छे न फोन छ न म्यासेज छ न मलाई भेट्न नै आउँछ। अब म के गरौँ भन त?
मलाई थाहा छ सन्जिता तिमीहरूको झगडाको कारण, तर एउटा कुरो के याद राख भने माया भनेको त्यस्तो हतियार हो नि जसले जीवनमा आउने हरेक समस्या र सङ्घर्षमा साथ दिन्छ। मायामा सानातिना शङ्का, उपशङ्का, झगडा हुन्छन् नै, तर पनि जीवनमा आउने हरेक उतार चढावको औषधि हो माया। सम्बन्धको कडी नै विश्वास हो, त्यसैले उसलाई पनि विश्वास गर्न सिक। जब विश्वास टुट्छ नि हरेक सम्बन्धहरू अर्थहीन हुन्छन् सन्जिता।
तर पनि शिशिर,
हिजो आजका माया प्रेम फोन, एसएमएस, च्याटिङ, भेटघाट हुँदै बिस्तारामा पुगेर सकिन्छ। के त्यही हो त चोखो प्रेम? के त्यही हो त विश्वास? त्यही भयो तिमीहरूको मायामा पनि। तिमीले शङ्का गर्न थाल्यौ, उसले रिस गर्न थाल्यो। तर एउटा कुरा के याद राख भने नि सन्जिता, त्यही शङ्का र रिसको भुमरीमा तिमीहरूको चोखो प्रेम नजलोस् है।
शिशिर, तिमीले त मन छुने कुरा गर्यौ। मलाई कहिल्यै लागेन कि तिमीले पनि माया प्रेमलाई यति नजिकबाट निहाल्नेछौ भनेर। यसरी कुरा गर्छौ कि तिमी पनि कसैको मायामा पागल भएछौ।
भन्न त मन थियो नि सन्जिता, तिमीलाई कलेज लाइफदेखि नै माया गर्छु भनेर, तर के गरौँ, म रोहितको खुसी लुट्न चाहन्न र म तिमीहरूको सम्बन्धमा फाटो आओस् त्यो पनि चाहन्न।
के सोचिरह शिशिर?
मलाई थाहा छ सन्जिता, रोहित राम्रो मान्छे हो। ऊ मेरो बचपनदेखिको साथी पनि हो। भलै ऊ धेरै रिसाउँछ, तिमीलाई धेरै माया गर्छ पनि। तिमीसँगै जिन्दगी बिताउने योजना बनाएको छ उसले। जे सोच, रोहितले जति माया तिमीलाई कसैले दिन सक्दैन।
Thank you शिशिर, तिमी जस्तो साथी पाउनु हाम्रो भाग्यको कुरा हो। जान्छु ल, Bye bye.
Okay bye.
Sorry यार, मैले वास्तविक कुरा बुझेकै थिइनँ यार, मलाई माफ गरिदे यार।
ओके ठिकै छ। Okay bye.
By.